तेरो बाउले ल्याएर राख्नु दिएको छ मलाई यहाँ पैसा। मासलाई 20,000 पनि पैसै हो, किन दिने तँलाई फोकटमा पैसा? अहिले आएर त म्यासेज के गरेको छ भने 20,000 मात्र भयो नि दिएन अरे, दिनुस् न अरे, तपाईँ रे, त पनि होइन, दिनुस् न भनेकी छ। तपाईँले जहाँ बोलाउनुहुन्छ म त्यहीँ आउँछु त्यो 20,000 लिनलाई, तर मलाई 20,000 मात्र चाहिँ दिनुस् न अरे। मलाई त सम्झी सम्झी प्रेसर हाई हुन्छ यार। जारे हामी पातकी म चाहिँ गाउँठाउँ गाउँमा जाओस् त मान्छेले गन्दैन यार, मान्छेले गन्दैन। औकात र हैसियतको कुरा गर्छ। ऐलानी घरमा छाप्रो लगाएर बसेको छ, जसको चाहिँ एउटा छोरी पनि आफूले काठमाडौँ राखेर पाल्न र पढाउन सकेको छैन हैन। त्यो छोरीलाई पनि फेरि नक्कली सुन कति लगाइदिएको हेर्नु नि त्यहाँ, नक्कली हो त्यो, सबै नक्कली हो, त्यो सक्कली हो भनेर एउटा पोइन्ट, एउटा रिङ मात्र, एउटा यहाँको रिङ मात्र के त्यो सक्कली हो भनेर एउटा मात्र त्यसको बिल लिएर आएर देखाओस् त, सबै नक्कली, सबै नक्कली। त्यो एउटा छोरीलाई पाल्न सकेको छैन हैन, यहाँ राखेर बोर्डिङमा हाल्न सकेको छैन। त्यसले चाहिँ मेरो दुईटा छोराछोरी पढाइदिएको रे, त्यो पनि लेभल 5 मा पुगेको छोरा र लेभल 1 मा पुगेको छोरीलाई पढाइदिएकी रे। नर्सरीको छोरीलाई काठमाडौँ राखेर पढाउन सकेको छैन, जसले चाहिँ गाउँमा लगेर सरकारी स्कुलमा हाले। फुर्ती कत्रो। ओ my God. हे अर्को बारेमा बोल्दा राम्रो हो है रे। के भने है सञ्जय श्रेष्ठ, के भनेको? अब आज म तिमीसँग नि कुरा गर्छु होइन, के भनेको? के यो भन्न खोजे? के अर्को मेसेज गर त मलाई, तुरुन्तै अर्को मेसेज गर त, के भन्न खोजे, के भने? प्रेसर बढेको क्या आज मेरो, आज त यति धेरै रिस उठेको नि मलाई, धेरै प्रेसर बढेको क्या। सञ्जय श्रेष्ठ कहाँ गएको? खै के बोल्या, के भने? त्यस्तो झारे घर न घाटको आइमे हो त। अनि त्यो जेसुकै भए पनि अनि के गर्ने त अब मैले के गर्नु त? कुरै नगर्नु। त्यसले चाहिँ मेरो दुनियाँ 10 दुनियाँ बोल्दै हिँडेको छ हैन, 10 दुनियाँ पोस्ट काण्ड कि काण्ड भनेर चाक उचाल्दै हिँडेकी छे हैन। मैले चाहिँ नबोल्नु, मैले नबोल्नु, मैले बोल्यो भने पनि किन बोल्या, नबोल्यो भने किन नबोल्या, केही गर्न सकिनस्, सपोर्ट छैन तेरो, गर्न सकिनस्। बोल्नु भन्दा नि 10 चोटि सोच, होइन भने चुप्प लाएर बस। जो कसै पनि के सोच, 10 चोटि सोच, होइन भने चुप्प लाएर बस, अर्थ केही होइन। अति गर्नु हुँदैन मान्छेलाई, अति अत्याचार गर्नु हुँदैन। त्यसले बोलेको सबै सही, त्यसले बोलेको जे बोल्दा नि बोल्नु हुने, त्यसलाई कानुन प्रशासन कसैले केही नहेर्ने, केही नहुने। मैले बोलेको चाहिँ सबै बिख हुने, सबै झुटा हुने। मैले चाहिँ प्रमाण सहितको क्यामेरा ब्याक साइड गरी गरी देखाउँदाखेरि मैले बोलेको चाहिँ असाध्यै हुने, त्यसले बोलेको चाहिँ सही हुने, देखाए जस्तो यसो यसो गरेर देखाए जस्तो गर्दाखेरि त्यसले बोलेको चाहिँ सही हुने। अचम्म लास्टै गर्नु हुँदैन कि मान्छेलाई बौलाउने होइन, बौलाउनु पर्ने सम्मको बनाउनु हुँदैन के कसैले पनि, के कसैले पनि।
यति रिस उठायो कि मलाई, यति रिस उठायो, यति प्रेसर बढायो कि लास्टै धुन्दा नै रिस उठायो के। धम्की दिया, फोन गरेर धम्की दिया, फोन गर्न लगाएको छ। सक्छस् भने तैँले गर्न फोन, किन 10 दुनियाँलाई गर्न लाउँछस्? भेटाभेटा बोल्यो होइन, मैले रेकर्ड गरेको आइफोनमा रेकर्ड गर्ने बित्तिकै your call has been record भनेर भनिहाल्छ। रेकर्ड गरेछ भनेर थाहा पाउने बित्तिकै फोन राखिदियो कि। अन्त रेकर्ड गर्छु, मेरो पहिला अर्को मोबाइलमा त रेकर्ड हुन्थ्यो सबै, अहिले यो मोबाइलमा चाहिँ रेकर्ड गर्ने बित्तिकै your call has been record भन्छ, थाहा भइहाल्छ कि रेकर्ड गर्नै नपाउने। तैपनि मैले अर्को मोबाइलमा चाहिँ अलिकति, यो मोबाइलमा अलिकति रेकर्ड गर्न पाएको छु। फुर्बा लामाकोमा गएर इन्टरभ्यू दिन्छु रे। नम्बर 1 मिलन चक्रे, मिलन चक्रे। अनि ठिकै छ। ए रोजन भाइ, छोरा छोरी को हो यो? हिजडा हो कि छक्का हो? म छैन झ्यापमा, झ्यापमा भएको भए त के रक्सी सक्सी खाँदैन मैले, रक्सी सक्सी खाँदैन है मैले।
हाय शर्मिला,
हेलो हाई नमस्ते, त्यस्तो रक्सी खाँदैन मैले।
नमस्ते नमस्ते। खेलोगे?
रक्सी लागु पदार्थ मैले केही पनि, झोल पदार्थ मैले केही पनि खाँदैन।
ਇਹਦੇ ਡਬਲ ਟੈਪ ਕਰਿਆ ਜੇ ਸਾਰੇ ਮਿਲ ਕੇ। ਇਹਦੇ 300 ਤੋਂ ਉੱਤੇ ਬੰਦਾ ਮੈਨੂੰ ਸ਼ੋਅ ਹੋਇਆ ਜੇ, ਮੈंने ਰਿਕੁਐਸਟ ਪਾਈ।
चुरोट खान्छु म,
ਸਾਰੇ ਮਿਲ ਕੇ ਡਬਲ ਟੈਪ ਕਰਿਆ ਜੇ,
चुरोट खान्छु। बाबु पेटमा हुँदादेखि खाने बानी लाग्यो मलाई, खान्छु।
ਡਬਲ ਟੈਪ ਕਰਕੇ ਸਾਰੇ। ਵੇਖਿਆ ਜੇ ਪ੍ਰੋਗਰਾਮ ਤਕੜਾ।
कसैको बाउको चोरेर खाएको होइन, होलाई हो होइनलाई होइन,
ਪਿੰਡ का एक लेवल है ਜੀ ਉਸਤਾਦ ਜੀ, ਬਿਲਕੁਲ ਪਿੰਡ ਦਾ ਲੈਵਲ ਅੱਲਾ ਦੇ ਕੋਨਾ ਪਿੰਡ ਦਾ ਲੈਵਲ ਇੱਥੇ। ਹੁਣ ਡਬਲ ਟੈਪ ਜਰਾ ਕੋ ਖਿੱਚੋ, ਇੱਥੇ ਲੈਵਲ ਸਾਡਾ ਵੜਨਾ ਜਾਂ ਟ੍ਰਿਪਲ ਆਇਆ ਜਾਂ ਟ੍ਰਿਪਲ ਕੋਈ ਬੰਦਾ ਖੇਡ ਸਕਦਾ ਟ੍ਰਿਪਲ।
होइन छैन भाइ छैਨ। मैले रक्सी भनेको चिज कहिले पनि खाँदैन है, खाँदैन पनि। मेरो घरमा छिर्दा पनि छिर्दैन, झोल चिज छिर्दै छिर्दैन। यो मैले खान्छु त चुरोट खान्छु, एउटा चुरोट चाहिँ म खान्छु, जसले जे भने पनि म बाउआमाको अगाडि खान्छु, चुरोट चाहिँ खान्छु है मैले। बेला बेला म चुरोट चाहिँ खान्छु। मलाई ढाँट्न आउँदैन, मलाई छल्न आउँदैन, मलाई नभएको कुरा भनेर सधैँ सावित्री भन्न पनि बन्न पनि आउँदैन मलाई। मलाई जे हो त्यही हो, जेन्युन कुरा, फ्याट कुरा गर्छु क्या म। मैले चुरोट खाएको एउटा भिडियो पनि फोटो पनि कहिलेदेखिको के ब्ल्याकमेल गर्ने भनेर त पहिलादेखि प्लानिङ रहेछ नि त, त्यसको त प्लानिङ बनाएर बसेको रहेछ नि त। अनि कहिले कहिलेको के कुर्ता सुरुवाल लगाएको, चुरोट तानेको फोटो सुद्धा पोस्ट गरेको थियो। भनेपछि कति गिरेको, कति गिरेको हामी त्यो छोराछोरीसँग प्र्याङ्क गरेको, त्यो र म नै भएर प्र्याङ्क गरेको। बाबुले धेरै दुःख दियो, दुःख दियो भन्नाले अब घरीको के घरीको के पैसा धेरै खर्च गर्ने भएको भएर मम्मी त हेटौँडा जानुभयो भन्दै है, म यहाँ दराजमा लुक्छु भनेर भने। अनि मेरो बाबु यो चाहिँ मेरो घरमै हुन्छ क्या फोन जतिखेर नि। अनि मेरो यो म बाहिर गयो भने होइन, मेरो छोराले मलाई फोन गर्छ क्या, यसबाट मैले गर्छु छोरालाई फोन। अनि छोरोले फोन समातेर फोन गरे क्या मलाई, म दराजभित्र लुकेको थिएँ। फोन गरेर मम्मी कहाँ हो तपाईँ? म हेटौँडा गएँ भन्ने सानो स्वरले बोलेको। त्यो सुद्धा भिडियो बनाएर ककसलाई चुटेर लुकेको, ककसलाई यस्तो कुटेर आएर लुकेको भनेर पो हालेको थिएँ त। लाज लाग्दैन तँलाई, धर्म छैन, भोलि मर्नु पर्दैन, मर्नु पर्छ कि पर्दैन? त्यस्तो भिडियो सुद्धा बनाएर पोस्ट गरे चाहिँ भनेपछि कहिलेदेखिको चाहिँ त्यसले प्लानिङ गरेर त मलाई ब्ल्याकमेल गर्नलाई। ओ my God, सोच्न सकिन्छ मान्छेले? मलाई थाहा छैन यार त्यो भिडियो बनाएको। मैले त्यो चुरोट खाएको त्यसकै रुममा बसेर खाएको, त्यो चुरोट खाएको फोटो त्यसले कहिले क्लिक गर्यो त्यो मलाई थाहा छैन यार, मलाई थाहा छैन। भनेपछि कहिलेदेखिको ब्ल्याकमेल गर्न सुरु गरे त्यसले मलाई त प्लानिङ गरे रहेछ नि त पहिलादेखि होइन? त्यसरी बुझ्नु पर्यो नि त। कमन गाइस, सबैजनाले डबल ट्याप गर्नु न, डबल ट्याप। आमा मान्छे जित्ने भयो ल। खै त मेरो गिफ्टरहरू।